अर्पण शर्मिला स्याङपानलाई हामी सहयोग गऱ्यौँ। यसै गरी मृगौला पीडित पतली मायालाई हामी सहयोग गऱ्यौँ। यसै गरी आगो लागि विधान चोकमा हामीले आगो लागेको लागि हामी सहयोग गऱ्यौँ। यस्तै साना साना यहाँ मलेसियामा समस्यामा परेका माया बमजनलाई पनि हामीले सहयोग गऱ्यौँ। यसै गरी यस जेलमा परेका एकजना हाम्रो नौबुट्टा गाउँपालिकाका एकजना हामीले उद्धार गर्ने क्रममा छौँ। र आज हामी काभ्रे सेवा समाज मलेसिया एउटा फुलको कोपिलाको रूपमा छौँ। हामी सम्पूर्णको साथ र सहयोगले यस कोपिलालाई फुलाउनतिर लैजाउँ। यस कोपिला भोलि फुलको रूपमा परिणत भएपछि एउटा सिङ्गो समाजलाई मिठो बास्ना दिनेछ। यस फुलको लागि फुलाउन लागि तपाईँहरू सम्पूर्णको साथ र सहयोगको अनिवार्य आवश्यकता छ। यसैले यसै गरी नै तपाईँहरू सम्पूर्णको साथ अगाडि दिनहरू पनि यसरी नै रहिरहोस् भन्ने अपेक्षा गर्दछु। यति भन्दै अरू बाँकी कुराहरू हाम्रो साथीहरू गर्नुहुन्छ। समयको अभावको कारणले गर्दा यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त नमस्ते।